तपाईँको पार्टीको श्रद्धेय नेता जो अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ हर्क सम्पाङ, जसले खोजेको कुरा भेटिएन भने अथवा पाइएन भने सामाजिक सञ्जाल फेसबुकमा चाहिँ मिनेट मिनेटमा लेख्नै पर्ने रहेछ हैन?
होइन,
उहाँको त्यो के हो? यो चाहिँ उहाँको सिद्धान्त हो कि उहाँको के हो? यो अलिकति बुझाइदिनु पर्यो जनतालाई।
यदि उहाँले त्यसरी
प्रधानमन्त्री म बन्छु भनेर अहिले पनि भनिराख्नु भएको छ, योभन्दा अगाडि पनि अबको प्रधानमन्त्री मै हुँ भनिराख्नु भएको थियो, त्योभन्दा अगाडि मै हुनुपर्छ प्रधानमन्त्री भनिराख्नु भएको थियो।
एकदम एकदम
उहाँले 5 मिनटमा त्यो प्रधानमन्त्री नपाएको झोकमा स्ट्याटस लेखिराख्नु भएको थियो। यहाँलाई कस्तो लाग्दो रहेछ? यहाँ त केन्द्रीय नेता पनि हुनुहुन्छ, त्यो ठिक हो?
होइन, त्यो नपाएको झोकमा होइन,
23 र 24 गते आन्दोलन भए, त्यसपछि हात जोडेर नमस्कार गर्दै कुलमान घिसिङको घरमा किन जानुभयो त?
यहाँ हो, यहाँ सुन्नु,
उसो हो भने तपाईँहरूको ध्यान त त्यही ढुङ्गा बोक्ने, केही बनाउने होइन?
यहाँ सुन्नुहोस्, हामीले अहिले सकेको शक्तिको पावरै त्यहीँसम्म मात्रै छ त।
कपाल खौरेर मात्रै शहीदको माग पुरा हुन्छ र अर्को पार्टीको खुट्टा नतानिकन राजनीति नहुने नै देखियो तपाईँले।
यहाँ सुन्नु न, त्यही त
जनजीतजी, तपाईँ
अनि यो कारणले उसले भन्नु नसक जिब्रो चबाएर भनेकै कारणले ऊ हत्यारै हुने प्रमाण हुँदैन यहाँ। बाँकी कुरो चाहिँ जनताले निर्णय गर्ने कुरा हो।
सधैँभरि जनतालाई नै भन्नुहुन्छ,
अब म जनजित एक्लैले गरे भए त म त 25 वर्ष अगाडि गरिदिन्थेँ नि त।
तपाईँ त लिडर हो नि।
त्यही त म लिडर, एक खालको लिडर थिएँ, अब थिएन।
निगरानी अनलाइन टिभीमा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज मसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय नेता जनजित तामाङ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छु।
राष्ट्रिय पार्टी बनाइ छाड्नुभयो होइन,
जे होस्, अब जबरजस्त जनताको एउटा आशा, जनताको एउटा चाहिँ के भनौँ न, एउटा भरोसाले गर्दाखेरि राष्ट्रिय पार्टी बन्यो।
तर भरोसा चाहिँ पूर्वमा राई लिम्बूहरूले मात्रै राखेको रहेछ श्रम संस्कृति पार्टीलाई होइन?
अब अहिलेको अवस्थामा त्यो देखिएको छ, तर अन्यतिर सबै 77 जिल्लाबाट भरोसा पाएको छ, 77 जिल्लाबाट। तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु, यही रसुवा जिल्ला थाहा छ नि, ताकि औपचारिक सङ्गठन छैन, तपाईँको 800-900 भोट त्यहाँबाट आएको थियो, बुझ्नु
तपाईँको पार्टीलाई चाहिँ यो जनताले किन भोट हालेछ यो राष्ट्रिय पार्टी नै बन्ने गरी? यहाँलाई के लाग्यो?
होइन। यसको विकल्प छैन नि त। अब यो अर्ग्यानिक नेतृत्व नेपाललाई अति आवश्यक। यो आम तपाईँको भुइँ मान्छे एउटा चाहिँ अर्ग्यानिक नेपालीहरूले रुचाउने नै अहिलेको यो श्रम संस्कृति पार्टी हो भन्नुपर्दाखेरि। अब यो भन्दै गर्दाखेरि अरूले अलि अन्य जुन बौद्धिक व्यक्ति अलिक असर हुन सके, अलिक हुन सक्ला, हुन त सबैले चाहिँ देशलाई माया गरेको त होला।
देशलाई माया नगर्ने पार्टी चाहिँ कुन होला?
देख्नु भएन अहिले यो देशको हालत के छ त? अहिलेको अवस्थामा आएर यस्तो उर्वर भूमिमा विदेश गएर दुई छाक खानुपर्ने अवस्था कसले बनायो? यति माया भएको भए गर्थ्यो? तपाईँ आफै भन्नु त छातीमा हात राखेर अहिलेसम्मको मूलधारको पार्टीले यो देशले माया गरेकै हो त? कुनै पनि हालतमा यो भित्री गएर हेर्ने भनेदेखि यो देशको अहिलेसम्मको राजनीतिक दलले देश चलायो, तिनले यो देशले माया गरेकै छैन।
भनेको कुन कुरा चाहिँ देशलाई माया गरेको भन्ने कुराको यहाँले पुष्टि गर्नुहुन्छ?
उदाहरण दार्चुलाकै कुरा ल्याउन, अहिले भर्खर श्रम संस्कृतिले के एउटा तपाईँको चाहिँ नगरपालिकाको मेयरले देख्नुपर्ने काम हो त्यो? त्योभन्दा अगाडि सरकार थिएन यहाँ, कम्युनिस्टका, लोकतन्त्रका, राजतन्त्रको सरकार थिएन। त्यहाँका जनता यहाँको त यही सरकारको होइन, हो कि होइन भन्नु नि तपाईँ आफै।
हजुर।
आज एउटा तपाईँको चाहिँ पूर्वको एउटा धरानको मेयरले देख्नुपर्ने, बल्ल बल्ल तपाईँको जित स्वतन्त्रबाट जितेर त्यो पनि, अनि यो देश मेरो हो भनेर अहिलेसम्मको सरकार चलाउने पुरानो दलहरूले स्वीकारेको छ। यो म बोल्या होइन, उनीहरूको व्यवहार बोल्या हो कि मैले त, मेरो नियतवश बोल्या हो यो कुरो। आज म छातीमाथि ढुङ्गा राखेर जबरजस्त बोल्नु परेको छ कि यस्तो कुराहरू। त्यसकारण यो देशको माया चाहिँ जबरजस्त भुइँ मान्छे, अर्ग्यानिक एउटा देश र एउटा समाजप्रति लिन भएको चाहिँ निम्न चेतना र स्थिर चेतना, अविचलित चेतना भनेको चाहिँ भुइँ मान्छेमा देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो परिणाममा चाहिँ मत ल्याए
ल्यायो जबरजस्त कति सिद्धाउनको लागि यति प्रयास गरे कि यति प्रयास गरे, यो अब यसको चाहिँ तपाईँको चाहिँ प्रमाण दिए साध्य छैन।
भनेको यो इलेक्सन फेयर थिएन।
पहिलाको भन्दा यो तपाईँको चाहिँ 90% फेरि थियो, 90% तपाईँको तपाईँ आफै भन्नु, यहाँको यो देशको प्रशासन, न्यायालय, सरकार, यहाँ सुन्नु नि, त्यही त कुरा मैले त्यही त कुरा गर्दैछु।
तर सरकार त अर्कै हातमा थियो नि होइन? राष्ट्रिय स्वतन्त्र पार्टी त सरकारमा थिएन,
यहाँ सुन्नु नि, मैले त्यही त कुरा गर्दैछु। यहाँ उदाहरणको लागि पुरानो दल सुद्धा बोल्नु सकेन कि यो सरकारले के के गर्दैछ भन्ने कुरो।
हजुर
तपाईँले सुनिया छ केपी ओली सब मिडियामा बोलेको? तपाईँले शेरबहादुर देउवा बोलेको सुनिया छ मिडियामा?
छैन,
प्रचण्डको योभन्दा अगाडिको चुनावतिर हुङ्कार गरेको भाषण थियो, यो चुनावमा आयो?
थिएन।
कसले अपहरण गरेको थियो यिनीहरूलाई?
कसले कसले गर्यो
त्यही त यहाँ सुन्नु नि तपाईँ, पुरानो दल चुइक्क बोल्नु नसक्ने शक्ति को होला यो देशलाई अन्डरमा लिएर चुनाव गराउने?
बताइदिनु पर्यो हजुर, तपाईँले बताइदिनु पर्यो हजुर।
होइन होइन, मैले भन्नु खोजेँ उहाँहरू बोल्नु नसकेको अवस्थामा वाक स्वतन्त्रता उहाँले भन्नुभयो होइन त, के कसो गरेको थियो भन्ने कुरो।
जनजित चाहिँ यिनीहरूको उहाँहरूको मुख कसले थुनिदिएछ, कसले बन्द गरिदिया रहेछ?
विगतमा जोबाट रासन पानी खाएको थियो उधारो, तिनको सही ढङ्गबाट काम नगरेपछि गला हत्याइदिया हो उहाँहरूलाई। अहिलेको जुन 2/3 नजिक पुऱ्याएको भनेको तपाईँको चाहिँ यी अहिले पुरानो दलहरूको हाइब्रिड हो, बुझ्नुभयो नि। अब यति भएपछि यसलाई व्याख्या गर्नु परेन कि पुरानो दलको हाइब्रिड मात्रै हो यो,
भनेको पुराना दलहरूको अर्को रूप हो यो भन्न खोज्नुभयो होइन?
अर्को रूप हो। जनताको जीवन स्तरमा दैनिकीमा केही सुधार आउँदा छुट्टै कुरा हो यो अहिलेकोले हाइब्रिडले। बाँकीमा त राष्ट्रियताको सवालमा, एउटा नैतिकको सवालमा यो पुरानो भन्दा नि खरेटी छ, धेरै गरिब हुनुपर्छ, धेरै लज्जित हुनुपर्छ।
जनजितजी, तपाईँको पार्टीका नेताहरू, हरेक नेताहरूले किन पोजिटिभ कुरा गर्नुहुन्न?
हामी जस्तो देखेको त्यस्तै बोल्छौँ। हामी तपाईँको खुर्सानी खाएर कति गुलियो हामी भन्न सक्दैनौँ कि, त्यो धैर्य त छैन अब हामीमा, त्यो छुट छैन त्यसरी बोल्ने। हामी जे स्वाद आउँछौँ नि, जे तपाईँको चाहिँ चबाउँदाखेरि मिठो हुन्छ त्यही स्वादको हामी बोल्ने हो बाहिर। जनतालाई हामी ढाड्न सक्दैनौँ, चाहँदैनौँ। कुरा यति बुझ्नु तपाईँले।
मानसिक रूपमा एउटा चाहिँ पोजिटिभ भन्दा पनि नेगेटिभमा बढी भाइब गयो होइन?
फेरि यस होइन, यो अहिलेको रूपमा जे जति पोजिटिभ पोजिटिभ भनेको छ नि त, मैले अघि नै भनिहालेँ, जे खाँदाखेरि टेस्ट आउँछ त्यही बोल्ने हो कि। नेपाली जनता आज शरणार्थी बनाएर किन बेच्नु पर्यो त? यो त जनजित तामाङले नियतवश बोलेको कुरा हो त।
जनजितजी, तपाईँले आफ्नो एजेन्डालाई मात्रै अगाडि ल्याएर जनतामाझ जानुभएको भए अथवा गइरहनु भएको भए के बिग्रिन्थ्यो र होइन?
हो, यहीँनिर हाम्रो एजेन्डा त छ त अलरेडी। हिजो नै 7-8वटा बुँदा त म संसदमा उभिने बित्तिकै हाम्रो एजेन्डा यो जो हुनेछ भनेर अध्यक्षले दिइसक्नु भएको छ त।
एमसिसी खारेजीको माग गर्नुहुन्छ होइन?
एमसिसी, जीवनस्तर, तपाईँको सिमानाको तपाईँको नागरिकले पहिले तपाईँको चाहिँ उहाँको सुरक्षाको ग्यारेन्टी होइन, एउटा गाउँपालिकामा एउटा उद्योग, पोजिटिभ त त्यही नै हो नि। तर त्यो चिज चाहिँ विगतमा कसरी बिगार्यो त, तपाईँहरूले नै गर्छ कसरी भन्ने त आउँछ नि त नागरिकको तपाईँको चाहिँ प्रश्न आउँदैन। त्यो आउँदै गर्दाखेरि मैले अहिले अघि बोल्दै गरेको कुरा भन्नुपर्ने होला नि त उहाँ दलहरूको विषयमा त। यिनले यी नगरेका, यी गरेको कारणले हामी आउनु परेका भनेर त एजेन्डाले खुलाइसकेको छ त।
भनेको बन्दै गरेको बालेन सरकारप्रति तपाईँहरूको कुनै खालको पोजिटिभ सरकार बन्छ भन्ने अथवा चाहिँ अब सरकारलाई अब जनतालाई कुनै खालको डेलिभरी दिन्छ भन्ने यहाँहरूलाई विश्वास छैन?
त्यही त, जनताको जीवनस्तरमा केही डेलिभरी गर्ला। मैले भन्नु खोजेको भने डेलिभरी ठुलो कुरा होइन, जनताको स्वाधीन अधिकार हुन्छ नि, स्वाधीन अधिकार प्रमुख हो कि। कुनै देशको विरुद्धमा चलखेल गरेर पेटभरि खाना दिएको ठिक होइन कि। यति भनेपछि बुझ्नुहुन्छ तपाईँले,
अलिक बुझाइदिनुहोस् न जनताले बुझ्ने गरी।
है। छिमेकीको जुन तपाईँको चाहिँ सुरक्षाप्रति दखल र खलल पुर्याउने नीति अन्तर्गतको स्वार्थ चिजलाई एक्सेप्ट गरेर आम नागरिकलाई दैनिकीबाट केही सहजी बनाउने एउटा नाटक गरेर देशलाई दीर्घकालीन रूपमा द्वन्द्वमा फसाउनु हुन्न भन्ने कुरा हाम्रो सम्भावना करिब करिब नजिक पुगिसकेको छ, 95% नजिक पुगिसकेको छ।
अब द्वन्द्व हुन्छ, स्रोत के हो तपाईँको?
देखिहाल्नु पर्ने सुरक्षा, तपाईँले एसपिबी भन्ने कुरा तपाईँले बुझेकै कुरा, एसपिबी कार्यान्वयन नगरेको कारणले शेरबहादुर देउवाले घरमै कुटाइ खानु पऱ्यो, कार्यको 2/3 नजिकको प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु पऱ्यो। अनि अब त्यो सम्भावना योभन्दा कति छ, यो त घाम जतिकै छर्लङ्गै छ त। अनि त्यो काम म गर्छु भनेर आएका त हुन् अहिलेको हाइब्रिड।
तपाईँ एकजना श्रम संस्कृति पार्टी एउटा चाहिँ नेपालमा राष्ट्रिय पार्टीको एकजना केन्द्रीय नेता पनि हुनुहुन्छ, एउटा जिम्मेवार पदमा हुनुहुन्छ, तर यस्तो बोलिराख्नु भएको छ।
होइन, मैले अघि बोलिराख्ने सत्य मैले जे देखेको त्यही बोले हो नि त। जुन राष्ट्रिय जुन 5चोटि 6 प्रधानमन्त्री भएकोले घरमै कुटाइ खान्छ, त्यो खाएको होइन र? घरमै कुटाइ खाएको हो नि त। अनि 2/3 नजिकको प्रधानमन्त्री अहिलेकै बालेन जतिकै तपाईँको संसद भएको त प्रधानमन्त्री केपी ओली हो नि, दुईजना मिलेर। अनि हेलिकप्टर चढेर भागेको होइन। यो जनजित तामाङले बनाएर बोलेको कुरा हो त यो। भाग्ने पर्ने अवस्था कसरी जुट्यो त त्यो? हिजो त यसै गरेर 66 सालमा प्रचण्ड पनि भाग्नु पर्यो होइन, एउटा कर्मचारीले कारबाहीको नाममा। त्यो नजिर र अहिलेको तपाईँको चाहिँ जेनजीको नजिर करिब करिब उयो होइन, एउटै घटना जस्तो होइन।
भनेको अब देशमा अझै त्यो खालको जुन जेनजी आन्दोलन भए त्यो खालको आन्दोलन अझै पनि हुन्छ, त्यो खालको विद्रोह अझै पनि हुन्छ भन्ने।
निर्णायक हुन्छ, अब निर्णायक हुन्छ। अब यो भित्र मात्रै सीमित रहन्न, छिमेकी सहित हुने सम्भावना छ।
यसको नेतृत्व चाहिँ कसले गर्छ?
शक्ति अब
तपाईँले धेरै कुराहरू बताइराख्नु भएको छ, आज अलिकति जनतालाई बुझाइदिनु पर्ने हुन्छ कि अब यो खालको निर्णायक आन्दोलन भनिराख्नु भएको छ, तपाईँको पार्टी पनि संसदमा छन्, तपाईँहरूको पार्टीको भूमिका चाहिँ कस्तो हुन्छ त्यसो हो भने?
हाम्रो त खबरदारी, खबरदारी, सजग गराउने, आम नागरिकले चनाखो बनाउने हाम्रो भूमिका त्यति हो। त्यही गर भनेर पठाएको छ हामीले नागरिकले, अरू गर भनेर पठाएको छैन।
तर होइन, सजेस्ट त गर्न सकियो नि।
त्यही त सदनमा र सडकमा हाम्रो सशक्त आवाज हुन्छ, शान्तिपूर्ण लोकतान्त्रिक ढङ्गले, अर्को नागरिकको तपाईँको तन्त्र ढङ्गले हामीले आफूले सकेको बुझेको जानेको हामीले
जनजित, नकारात्मक कमेन्टहरू मात्रै गरेर पनि त मान्छेले बुझाउन सकिन्न नि होइन?
होइन। हामी
जनतालाई पनि त कुन ठिक कुन बेठिक भन्ने कुरा त बुझाइदिनु पर्ला नि।
त्यही बुझाउने क्रममा त यही बुझ्नुहोस् भनेर त म बोल्दैछु यहाँ तपाईँको अहिले अगाडि बसेर, आम नागरिकले बुझ्नु पर्यो भनेर।
हजुर।
जस्तै उदाहरणको लागि अहिले जुन 2/3 नजिकको जुन तपाईँको प्रमुख दल बनाएको छ, प्रमुख नेता बनाएको छ नि, तिनका व्यक्तिगत चरित्र भनौँ, व्यक्तिगत उसको ऊ हेऱ्यौँ भनेदेखि त ऊ के भन्छ, अनेक ऊ हेऱ्यौँ भनेदेखि त अहिले अमेरिकामै 4टा मुद्दा छैन चलिरहेको छ भनेको सुने, नेपालभित्र कति छ कि व्यक्तिगतमा नजाउँ होइन। त्यस्ता व्यक्तिलाई आम नागरिकले विश्वास गरेर मत यत्रो दियो, दिएन त?
दियो।
दियो नि। अनि यो नागरिकलाई चाहिँ अनि कसरी जगाउने त? अब दोस्रो वरिष्ठ भन्ने छ त्यहाँ, जेनजीको त्यत्रो आन्दोलनमा 2 दिन अगाडिसम्म फेसबुकमा आह्वान गरेर लगभग तपाईँको चाहिँ मलाई जहाँसम्म आउँछ त्यो जेनजीको आन्दोलनमा 50,000देखि 80,000सम्मको नागरिक काठमाडौँमा आन्दोलनमा जुट्यो होला, बढीमा, नभए 50,000भन्दा मुनि थिएन होला। अब यहाँ मैले अघि कुरो गरेको त्यो आन्दोलन उहाँले त्यसरी गर्दै गर्दाखेरि न तपाईँको त्यो 50,000 आन्दोलनको तपाईँको चाहिँ एउटा ग्रुपबाट आह्वान गर्दा बालेन सडकमा निस्किए, न ती बालेन त्यत्रो तपाईँको चाहिँ 76जना समथिङ तपाईँको जेनजी तपाईँको चाहिँ शहीद हुँदा मृत्यु हुँदाखेरि उहाँ तपाईँको चाहिँ दाह संस्कारमा सहभागी भए, न तपाईँको फेसबुकमा सुत्त एउटा हार्दिक श्रद्धाञ्जली दिन सके।
जनजितजी, जस्तो
त्यो शक्तिको त्यो दिन नलगाएको हो कि स्वैच्छिकले नदिया हो कि कालो चस्मै जसरी कालो कोठामै बन्धक बनाएको हो कि, त्यो त जनताले बुझ्नुपर्ने होला नि। त्यसको जवाब खोज्नु पर्दैन। यो बोल्दै गर्दा कि तपाईँको शब्दले नेगेटिभ कुरो किन गर्नुहुन्छ भन्नु होला।
भनेको अहिले जनताले दिएको मत गलत ठाउँमा पुग्यो भन्ने हो, जनताले गलत बुझेछ
फेरि गलत ढङ्गले प्रयोग गर्ने सम्भावना, म प्रयोग मत परिणाम आइसक्यो, अब त्यो गलत ढङ्गमाबाट प्रयोग हुने सम्भावना बढी।
सम्भावना हो कि गलत प्रयोग भइसक्यो भन्ने हो? होइन, मत परिणाम त आइसकेको छ, रिजल्ट त बाहिर आइसकेको छ, अब के हुन्छ देशमा त्यसो हो भने? तपाईँको आकलन के हो?
मैले मेरो अगाडि अघि तपाईँले भने त निर्णायक आन्दोलनमा पुगेको छ।
कहिलेसम्म?
अब यो सरकारमा भर पर्छ, छिटो या ढिलो।
छिटो भने कहिले, ढिलो भनेको कतिखेरसम्म?
स्थानीय चुनाव र प्रदेशको चुनावभन्दा अगाडि गराउने या स्थानीय चुनाव र प्रदेशको चुनाव गराएर पछि गराउने, यो सरकारको हातको कुरा हो।
अबको आन्दोलनको मोडालिटी चाहिँ कस्तो होला त्यसो हो भने?
जनतामा निर्भर हुन्छ, यो हामीले तय हुँदैन। जनताको तपाईँको चाहिँ एउटा आँधीबेरी जनताले निर्धारण गर्ने हो।
हामीले आन्दोलन हुनसक्छ है मात्र भन्ने
जनजितजी, तपाईँ यति केन्द्रीय यति ठुलो नेता भएर पनि जनतालाई अझै पनि उक्साइराख्नु भएको छ होइन, जनतालाई फेरि सडकमा गएर फेरि दुःख पाउनको लागि।
होइन। होइन, घरको लाल पूर्जा अरूले जब जबरजस्त कब्जा गरेको छ, षड्यन्त्र कब्जा गरेको छ, त्यो त कब्जा गरेको छ है भन्नु पऱ्यो नि उदाहरण लागि।
जनजितजी, म एकछिन है, कुनै एउटा देशमा जानको लागि लाम लगाइएको लस्कर बाहिर विदेश जानको लागि, एउटा खाडी मुलुकमा जानको लागि देखिएको लस्करको फोटो भिडियो त देख्नुभयो होला।
मजाले
त्यो मात्रै होइन, 23 र 24मा जुन शहीद भएका बच्चाहरूको आमा बुवाको आँसु पनि देख्नुभएको थियो होला।
छ,
त्यति मात्रै होइन, ग्यास नपाएर तटपिएको त्यो लाइन पनि देख्नुभयो होला।
हाफ ग्यास लिएर कुदेको पनि छ।
अनि अर्को कुरो, तपाईँको 7 जना जनप्रतिनिधि पनि देख्नुभयो होइन, संसद माननीयहरू पनि।
छ छ छ छ छ
के महसुस गर्नुहुन्छ भन्नुहोस् त?
होइन, यो अहिलेको जे परिस्थितिप्रति अघि नै भनिहालेँ, के महसुस गर्न, यही चिजलाई सुधार गर्नको लागि, राम्रो बनाउन लागि हाम्रो जबरजस्त उपस्थिति हो। अब बाँकी कुरो त जनताले निर्णय गर्ने कुरा हो।
सधैँभरि जनतालाई नै भन्नुहुन्छ,
अब म जनजित एक्लैले गरे भए त म त 25 वर्ष अगाडि गरिदिन्थेँ नि त।
तपाईँ त लिडर हो नि,
त्यही त म लिडर, एक खालको लिडर थिएँ, अब थिएन भन्ने कुरो जनताले निर्णय गर्ने हो होइन। म त अब एउटा आम नागरिकलाई यो परिस्थितिमा बस्नुहुन्न भनेर विगत लगभग 22 वर्ष समथिङ भइसक्यो
एउटा नक्सा खाका त दिनु पर्यो नि होइन?
खाएको त दिइसक्यो त हामीले त। नक्सा नभइकन पार्टी खोल्दैन, एजेन्डा बुधा नै हाम्रो खाएको हो नि त। यो देशलाई कसरी सुरक्षा गर्ने, कसरी विकास गर्ने, कसरी हामी सुरक्षित रहने, कसरी छिमेकीलाई विश्वास दिलाउने, कसरी अन्तर्राष्ट्रियसँग मैत्री व्यवहार गर्ने त हाम्रो घोषणापत्रै हो नि त, विधानै हो नि त। त्यो बिना त आउँदैन नि त पार्टी बनेर त।
तर हामी सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा हामी देखिराखेका छौँ, सधैँभरि यसरी चाहिँ अन्य नेताहरू कार्यकर्ताहरूको कुरा नगरिकन अथवा चाहिँ अरू यस्तै खालका कुराहरू नगरिकन तपाईँहरूको रोजीरोटी अथवा चाहिँ राजनीतिक अगाडि बढ्ने जस्तो त देखिन्न। फेरि
प्रतिस्पर्धा के को लागि उसो भए? प्रतिस्पर्धा नभइकन यस्तो हुन्छ त? एक्लै जनजित तामाङ एक्लै मात्रै भए त कसै पनि बोल्नै पर्दैन थियो नि। मेरो विरुद्ध कोही अरू छ, अरूको विरुद्ध म छ। त्यसकारण यसरी तपाईँ हामी संवाद गर्नु पाइराखेको छ, गर्नु बाध्य छौँ।
भनेको नेपालको मोडालिटी, राजनीतिक मोडालिटी नै यही नै हो, खुट्टा तान्ने, अर्को पार्टीको खुट्टा नतानिकन राजनीति नहुने नै देखियो तपाईँले।
होइन, यसो छ, यो खुट्टा तान्ने र नतान्ने भन्ने दुईवटा तिनवटा किसिम हुन्छ। व्यक्तिगत स्वार्थको लागि खुट्टा तान्ने हो, इगो डाहाले तान्ने, एउटा बाध्यताले तान्ने। बुझ्नु होला, हामी बाध्यताले तान्दा तपाईँको भन्नु खोजिरहेछ कि मेरो जनजित तामाङको स्वार्थलाई केन्द्रबिन्दु राखेर तान्नु खोजिरहेछ त। तपाईँले अघि नै भन्नुभयो, लाम लगाएर हजारौँ लामलाई विदेश नेपाली जनता गइरहेछ नि त। त्यो विषयको समस्याको चुरो कुरो आम नागरिकलाई भन्नुपर्छ भन्दाखेरि जनजित तामाङले खुट्टा तानेको हुन्छ? त्यो त होइन होला नि
त्यतातिर त तपाईँहरूको ध्यानै छैन नि, गएन नि।
कथा। अब यो जतिको हाँस उठ्दो कुरो अरू के हुनसक्छ फेरि?
तपाईँहरूको ध्यान त त्यही ढुङ्गा बोक्ने, केही बनाउने होइन?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, हामीले अहिले सकेको शक्तिको पावरै त्यहीँसम्म मात्रै छ त। सरकारमा हामीले ठाउँ जनताले यसरी बस्नुपर्छ भन्ने दिएकै छैन त। जुन ठाउँमा पुऱ्याउनु नि त पहिला, भर्खर त हामी तपाईँको चाहिँ राष्ट्रिय राजनीतिकमा एउटा पाइला टेक्दैछ होइन। अनि त्योसम्म नपुऱ्याउने नगराउने अनि अपेक्षा चाहिँ अनि त्यहाँदेखि तपाईँ 50 वर्ष सत्ता चलेको दल जसरी जब तपाईँको विश्लेषण गरेर बुझाएर हुन्छ त्यो त।
त्यो शहीद बच्चाहरूको परिवारको लागि तपाईँहरूले के सोच्नु भएको छ? के सोच्नुभयो अहिलेसम्म, के गर्नुभयो?
अब शहीदको हामीले के भन्ने त, देख्नु भएन हामीले सकिएको हाम्रो अध्यक्षजीले त गरिसकेको छ त। त्यस्तो आन्दोलनको घटनामा एउटा श्रद्धाञ्जलीदेखि लिएर एउटा तपाईँको कर्तव्य, एउटा तपाईँको मेयरले गर्न सक्ने फेस कहाँ टाउको तपाईँको चाहिँ खौरेर तपाईँको चाहिँ काठमाडौँ धरान कहाँ पुग्नु भएन उहाँ अभिभावक भएर, बुझ्नु नि तपाईँले।
फेसबुकमा लेख्नुभयो होइन?
कोही तपाईँ कोठाभन्दा बाहिर निस्केर इसार दसैँ एउटा त लेख्न सकेन। अनि अझै तपाईँले भन्नुहुन्छ अनि शहीद परिवार तपाईँले के गरे, के चाहिँ गर्दैन भन्नु न, त्यो ठाउँमा पुऱ्याउनु नि पहिला, के चाहिँ गर्दैन के।
तपाईँहरूको राष्ट्रिय पार्टी त बनिसक्नु भएको छ, कपाल खौरेर मात्रै शहीदको माग पुरा हुन्छ र?
यहाँ सुन्नु न, त्यही त अब त त्यहाँ बल्ल टेक्दैछ। त्यो शहीद 76 जनाको शहीदको परिवार के गर्दैछ, कुन अवस्थामा छ होइन, तिनको तपाईँको चाहिँ पारिवारिक व्यवस्थापन के हो, त्यसको न्यायको तपाईँको चाहिँ तौर तरिका कसरी गर्ने, त्यसको त अब दमदारको साथ उठ्नु बाँकी नै छ, उठाउँदैछ, यसमा दुईमा छैन नि।
जस्तो तपाईँले अघि सुरुमै भन्नुभयो विदेशी यो तारतम्यहरू मिलाउने अलिकति भएन, अझै हमला भइराखेको छ हाम्रो देशको चाहिँ सार्वभौम सत्ताप्रति चाहिँ एक किसिमको हमला छ देशमा, अहिले पनि फेरि त्यसको चाहिँ हाबी भइराखेको छ, यहाँले बताउनु भयो नि। यदि 2/3 तपाईँको पार्टीलाई दिएको भए, जनताले पत्याइदिएको भए के गर्नुहुन्थ्यो?
अब हाम्रो 2/3 आम नागरिकले दिएको भएदेखि त सिधै कुरो हाम्रो के छ भनेदेखि देशभित्रको विकृति विसङ्गति भ्रष्टाचार दलाल नै हो। अनि केही जघन्य अपराधहरू पनि छन्, तिनले पुरै नियन्त्रण हो, कारवाही सहितको नियन्त्रण हो एक नम्बरमा। दोस्रो कुरो विदेशीहरूको जुन तपाईँको चाहिँ एउटा अहङ्कारी एउटा सन्धिहरू छ होइन, त्यसप्रति पुनर्विचारै हाम्रो।
तर एउटा कुरा जनजितजी, तपाईँलाई थाहा छ नि नेपाल त भूपरिवेष्टित राष्ट्र हो,
त्यही भूपरिवेश राष्ट्र भएकै कारणले हामीले यो भन्दैछ कि
आत्मनिर्भर छैन।
यो नेपालले समस्या छैन आत्मनिर्भर बनाउन, अरू देशको जस्तो तपाईँको चाहिँ 20औं वर्ष लाग्दैन। नेपालमा आत्मनिर्भर हुनको लागि 3 वर्ष खडी पुग्छ, 3 वर्ष मेहनत गरे आत्मनिर्भरमा पुग्छ देश।
नेपाल यस्तो यस्तो देश हो, विद्युत विदेशबाट किनिन्छ, खानेपानी विदेशबाट किनिन्छ, तरकारी विदेशबाट आयातित हुन्छ।
होइन, त्यो नियतवश गराएको चिज हो कि यो नेपालको भूमि देवभूमिले गराएको चिज होइन।
यता चाहिँ किन तपाईँहरूको ध्यान जाँदैन भन्नुहोस् त?
त्यसैको ध्यान, त्यसैले ध्यान जानको लागि त सत्ता चाहियो भनिरहेको छ हाम्रो अध्यक्षज्यूले। यो नेपाल 3 वर्षभित्र आत्मनिर्भर बनाउँछौँ। आज उहाँले के भनेछ, 5 वर्षभित्र म चप्पल खोलेर खाली खुट्टा म यो देश छोडेर हिँड्छु भनिरहेको छ। यो भन्दा के भन्ने, 5 वर्षमै
भनेपछि इमोसनल ब्ल्याकमेल गर्दै हुनुहुन्छ होइन जनतासँग?
अब त्यो यो त तपाईँको चाहिँ आम नागरिकमा भर पर्ने कुरा, हामीले सकेको कुरा बोल्ने हो। नेपालको भूमिले दिएको छ हामीले 5 वर्षभित्र तिमीहरू तपाईँको आत्मनिर्भरता बन्न सक्छौ होइन, अन्न रूपमा है, अन्न पानीको रूपमा
भनेपछि सन्तुष्टि हुनुहुन्न तपाईँहरू? 7वटा प्रतिनिधि सभाको सदस्य हुँदाखेरि पनि सन्तुष्ट खुसी हुनुहुन्न?
होइन। त्यो त एउटा खबरदारी गर्न दिइयो कि ठिक छ, हामी खबरदारीको हैसियतमा राख्दैनौँ, त्यसको लागि आम नागरिकलाई धन्यवाद। तर यही व्यवस्थाबाट यो 7 जनाबाटै खबरदारी गर्दा यो सत्ता चाहिँ यो सरकार अहिले 2/3 जुन शक्तिलाई सन्तुलित ढङ्गबाट यो देशलाई अगाडि लागेको छ भने हाम्रो पोजिटिभ ढङ्गबाट नै समर्थन रहन्छ नि त फेरि।
ठिक छ जनजितजी, हामी अन्तमा छौँ, तर एउटा तपाईँको व्यक्तिगत एउटा कुरा पनि गर्छु है। तपाईँ चुनाव ताका निकै नै नेपालका एकजना चर्चित व्यक्ति जो विद्युत प्राधिकरणका एकजना कार्यकारी प्रमुख, जो उज्यालो नेपालका अहिलेको संयोजक पनि हुनुहुन्छ, कुलमान घिसिङको बारेमा तपाईँ खट्टेर विरोध गर्नुभएको थियो,
त्यसमा म लगभग यो एक नम्बरमै आउँछ होला, कुलमान घिसिङको विरुद्धमा मै होला सर।
निकै लागि पर्नुभयो होइन? निकै लागि पर्नुभयो। खास के मिलेन तपाईँको?
मिलेन होइन, उहाँ नमिलेको कारणले चाहिँ खास चाहिँ उहाँले जुन राजनीतिकमा आउनु हुँदैन थियो भन्ने मेरो मनसाय होइन कि उहाँ राजनीतिकमा आउनुपर्छ भन्ने नै मेरो मनसाय हो। तर जुन ढङ्गबाट उहाँ आयो त्यो गलत ढङ्गबाट आयो भन्ने कुरा हो। जुन ढोकाबाट आउनु पर्थ्यो
भनेको पार्टी श्रम संस्कृति पार्टी रोजिएन भन्ने कुरा हो होइन?
त्यो पनि होइन।
के हो त खास?
उहाँको श्रम संस्कृति पार्टी रोजेन होइन, उहाँले रोजेको त अहिलेको 2/3 शक्ति हो नि,
नेपाललाई उज्यालो बनाउने उहाँको हात हो नि होइन?
होइन।
ए होइन?
राँगालाई पनि अब यो कुरो त बोल्नु मिल्दैन थियो, भैँसी राँगालाई दसैँमा अगाडि दिने बेलामा त हरियो घाँस दिएरै काट्ने हो कि, त्यति काट्छ त। त्यो हिसाबले प्रयोग गरिरहेछ कि अन्तर्राष्ट्रिय तत्त्वहरूले।
भनेको हिजो 18 घन्टा लोड सेटिङ हुँदाखेरि त्यतिखेर जब कुलमान घिसिङ कार्यकारी प्रमुख भएर आए प्राधिकरणको, त्यसपछि त्यो सकाए भनौँ उज्यालो नेपालको एक किसिमको भए।
होइन, उहाँले कर्मचारीको ढङ्गबाट गरेको कामप्रति मेरो विमति होइन कि उहाँले जुन कर्मचारी हुँदाखेरि गरेको कामलाई ब्ल्याकमेल गर्यो कि आम नागरिकसँग
उहाँले
उहाँले अथवा उहाँले कसैद्वारा, अब त्यो उहीँ जान्दछ। उहाँले जुन विगतमा जुन
तपाईँले त्योभन्दा पनि अझ तपाईँको एजेन्डा त एमसिसी को चाहिँ मतियार भनेर तपाईँले भनिराख्नु भएको थियो, कसरी ट्याग लगाउनु हो?
अब यो त हाम्रो यहाँ सुन हाम्रो अध्यक्षज्यूबाटै आएको छ, मैले मात्रै यहाँ मैले चाहिँ के मैले व्यक्तिगत रूपमा चाहिँ मतियार भन्नुको कारण यी अहिले एकैचोटि आएको एमसिसी होइन कि, तपाईँलाई थाहा छ, मेन गरेर औपचारिक रूपमा बाबुराम भट्टराईको बेलामा माओवादीको जुन पार्टीकै उपाध्यक्षको बाबुराम भट्टराईको नेतृत्वमा औपचारिक रूपमा प्रस्ताव गरेको हो।
ठिक छ, यसलाई तपाईँले अलिकति बताइदिनु पर्यो। एउटा कर्मचारीले एमसिसी पास गर्नलाई कुन भूमिका खेल्दो रहेछ, तपाईँले बुझ्नु भएको कुरा चाहिँ के हो जनजितजी, भनिदिनुपर्छ आज।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, होइन, यहाँ सुन्नु, बडा रमाइलो छ कि यहाँ। अब यो अलि अझ त्योभन्दा अलिकति अगाडि जानुपर्छ होइन।
होइन, आज प्रश्न पारिदिनुपर्छ, जनताहरूले एउटा सोचिराखेको कुरा पनि हो।
अब यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मैले बुझेको कुरो के भने यसमा राजनीतिक जोडिएको छ। विद्युत प्राधिकरणसँग मात्रै हामीले केन्द्रबिन्दु भएर कुरो गर्नु हुँदैन। नेपालको राजनीतिक घटनाक्रमसँग र यो एमसिसी र यो अहिलेको विद्युत प्राधिकरण ठ्याक्क त्यो सम्मिश्रण गरिरहेको छ, घोलेको छ हो। जस्तै त के भने म यहाँलाई उदाहरण ठ्याक्क दिन्छु। तराईको एउटा तपाईँ उपेन्द्र यादवको विद्रोह, त्यो विद्रोह र जेनजीको विद्रोह फरक भए तापनि एउटै तत्विकबाट भएको छ कि त्यो भित्र चुरो चाहिँ एउटै तत्विकबाट भएको छ। त्यो किन गराएको थियो भनेदेखि जब नेपालमा अहिलेको माओवादी राष्ट्रपक्ष दुई तिहाई नजिक ल्याउने सम्भावना थियो नि माओवादी त्यतिखेर, त्यसलाई छिन्न भिन्न गराउन लागि त्यो भित्री चुरो चाहिँ त्यहाँ थियो, त्यहाँको तराईको जनता त्यसमा फेरि तपाईँको ऊ पऱ्यो।
जनजितजी, हामी पोइन्टमा आउँछौँ।
यहाँ सुन्नु, यहाँ पोइन्ट, यहाँ सुन्नु,
तपाईँको अध्यक्षले पनि बारम्बार विरोध गरिराख्नु भएको छ।
यहाँ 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 सुन्नु न पहिले फेरि
म मतियार, जो एमसिसीको मतियार कुलमान घिसिङ कसरी भयो, यो चाहिँ बुझ्न चाहिरहेछ जनताहरूले, दर्शकहरूले।
मैले त्यही यहाँ सुन्नु न, त्यही मैले प्रश्न खुलाउन लागि यसको जगदेखि ल्याउनु पऱ्यो नि त, जग होइन हो।
प्लिज प्लिज।
त्यो भइसकेपछि जसरी 64मा चुनाव भयो, 64को चुनाव यसरी गरेको थियो कि माओवादी तेस्रो दल भनेर उहाँहरूको देशव्यापीको तपाईँको चाहिँ आकलनमा निरीक्षणमा कि तेस्रो कि चौथो पार्टी हुन्छ भनेर उहाँहरूको आकलनले गरेको चुनाव थियो कि 64 सालमा। तर आम नागरिकले जबरजस्त माओवादीलाई ठुलोभन्दा ठुलो दल बनाइदियो कि त्यहीँनिर अन्तर्राष्ट्रियको विश्लेषण चुक्यो, भारतको र तपाईँको चाहिँ अमेरिकाको विश्लेषण त्यहीँ चुकेको थियो कि। त्यतिखेर चाहिँ तपाईँको चाहिँ के भइदिएको थियो भनेदेखि तपाईँको चाहिँ जसरी 66 सालमा तपाईँको चाहिँ जबरजस्त प्रचण्ड प्रधानमन्त्री भयो नि, त्यो प्रधानमन्त्री बेलामा जबरजस्त प्रचण्ड पनि चिन भ्रमण हानिदियो कि। अरू बेलाको चाहिँ सधैँभरि भारत थियो। यहाँ कुरो सुन्ने फेरि गम्भीर छ यहाँ हिजोको धराधर। जब उसले तपाईँको प्रचण्डले पहिलो भ्रमण चिन गराइदियो, अनि त्यसपछि चाहिँ एउटा उदाहरण भन्नुपर्दा भारतले चाहिँ एक खालको तपाईँको चाहिँ नेपाल अब भारतको कन्ट्रोलबाट नचल्ने भयो भनेर तपाईँको चाहिँ अमेरिकाले नै पुस गरेर देखिन्छ क्या, बुझ्नुभयो अब? हो, अब यहाँनिर अब एमसिसी जोड्छ क्या यहाँ कुरो बुझ्नु। त्यही भएर माओवादीकै पालामा एमसिसी आएको आएको भन्ने कुरो छ त मिडियामा, हामीले दोष लगायो भन्ने कुरो हो। त्यो हुइमद्वारा चाहिँ अब नेपालमा जबरजस्त अमेरिकाकोलाई अगाडि कसरी सार्ने भन्नेमा भारत पनि लागि पऱ्यो हो होइन। त्यो गर्ने क्रममा चाहिँ नेपालमा चाहिँ तपाईँको एमसिसी कसरी भित्राउने, कुन योजनामा भित्र आउने भन्दाखेरि यहाँ त विद्युत छ प्रमुख, विद्युतको नाममा भित्र आउने, बुझ्नुभयो नि। अब अनि त्यो विद्युतको नाममा भित्र आउँदाखेरि प्रधानमन्त्री को बनाउने हो? त्यो ग्राफ बनाएर अगाडि पेस त गर्नु पऱ्यो त, परेन पऱ्यो नि।
तर एउटा कुरा, एउटा कर्मचारीले त ग्राफ बनाएर दिने हो नि, तर सम्झौता गर्ने त पोलिटिक्सले गर्ने हो।
यहाँ सुन्नुहोस् अलिक, यहाँ सुन्नु, यहाँ सुन्नु नि हो, त्यसमा पनि आउँछ। मैले यही कुरो अब टुङ्गिनु लागेको छ कि, अब पुष्टि हुँदै आउँछ, अब पुष्टि यहाँ सुन्नु, अब पुष्टि हुँदै आउँछ कि हो।
नन पोलिटिसियनले कसरी चाहिँ एमसिसी पास गरिने मतियार हो भन्ने चाहिँ जनताले चाहिरहेछ कि।
अनि विपक्ष र तपाईँको विदेशीले के भन्ने, तपाईँको यहाँ तपाईँको झ्याली पिट्यो, माओवादीकै सरकार बन्नुपर्ने भए बाबुराम चाहिँ ठिक छ, प्रचण्ड चाहिँ दिन्न भने अब यही मिडियाहरू होइन अहिलेको राष्ट्रिय मिडियाहरू, माओवादी नै फुटाउनुको लागि एक खालको प्रचण्ड चाहिँ ठिक छैन। जसरी तपाईँको चाहिँ बाबुराम भट्ट चाहिँ प्रधानमन्त्री बनेछ भनेदेखि एमाले काङ्ग्रेसले पनि सहयोग हुन्छन् भने होइन त। जबरजस्त त्यही ग्रान्ड डिजाइन पास गरेर बाबुराम भट्टराईले प्रधानमन्त्री बनाइ बनायो नि हो। त्यही बेला एक कुलमान घिसिङलाई साँझी राखेर ड्राफ्ट गर्नु लगाएर कसरी युएमसिसीबाट विद्युतको तपाईँको परियोजना सफल हुन्छ नेपालमा भन्ने नक्सा र ग्राफ गर्ने चाहिँ कुलमान हो नि त। यसरी नेपालमा अमेरिकाको एमसिसी परियोजना अन्तर्गतको विद्युत लगानी यसरी चाहिँ सफल हुन्छ भन्ने कुरो ग्राफ कोर्ने मेन गरेर कुलमान घिसिङ हो नि यो त हो।
ए हजुर।
त्यहाँदेखि ल ठिक छ, उहाँ तपाईँकै भाषामा कर्मचारी हो। अब त्यो राष्ट्रहितमा थियो, त्यो थिएन।
त्यो त मन्त्री परिषदले पास गर्नुपर्ने कुरो, एउटा कर्मचारीको कुरो चाहिँ किन कसरी मतियार भयो भन्ने एउटा ठेट एन्सर चाहिँ खोजिरहेछ जनताले।
यहाँ सुन्नु, त्यो त हिजोको दिनमा गऱ्यो हो। यहाँ सुन्नु, यहाँ सुन्नु, अब आइको ठेट आइहाल्यो। यहाँ सुन्नु, ठेट कर्मचारीको बेलामा ठिक छ, उहाँले भूमिका निभायो, आदेशको पालना गर्ने हो, बुझेँ। तर हिजोको कर्मचारीको भूमिका र आज राजनीतिको तपाईँको भूमिकामा त आकाश र पताल फरक फरक हो। भनाइको तात्पर्य के, अबको राजनीतिक एजेन्डा बन्नु पऱ्यो नि, एमसिसी कि ठिक भनेर आउनु पऱ्यो कि गलत थियो भनेर आउनु पऱ्यो नि त।
त्यो दुईटामा एउटा शब्द बोल्नु तयार छ? बोलेको सुन्नु भएको छ तपाईँले? उसले के बोल्नुहुन्छ थाहा छ? तपाईँले बोलेकै भाषा बोल्छ अहिले। हिजोको दुई तिहाई मन्त्री अलिक गरेको त्यो कुरो मलाई नसुन भन्नु मिल्छ?
ठिक छ
राजनीतिक तर्क के हो त? त्यो देशको लागि जायज थियो या नजायज थियो भन्ने कुरो त राजनीतिको अध्यक्ष भएर, पार्टीको अध्यक्ष भएर त राख्नु पर्ला नि मत त। अनि यो कारणले उसले भन्नु नसके जिब्रो चबाएर भनेकै कारणले ऊ हत्यारै हो भने प्रमाण हुँदैन यहाँ।
जनजितजी, तपाईँ श्रम संस्कृति पार्टीको अत्यन्तै मिडियामा देखिरहने अत्यन्तै चर्को भाषा बोल्ने एकजना नेता पनि हुनुहुन्छ, केन्द्रीय नेता पनि हुनुहुन्छ। अब म तपाईँलाई अन्तिम अन्तिम पनि मा छौँ हामी।
ठिक छ, ठिक छ, ठिक।
जब 23 र 24 आन्दोलन भए देशमा, भदौमा होइन, काठमाडौँ जानुभयो, त्यस पछाडि कुलमानजीको घरमै पुगेर एउटा चाहिँ सँगै फोटो खिच्नुभयो होइन, पत्रकार सम्मेलन गर्नुभयो, धेरै रिक्वेस्ट गर्नुभयो।
पुगेको, अनुरोध गरेको, आग्रह गरेको।
सायद उहाँको इच्छा आकाङ्क्षाहरू पुरा नभइसकेपछि एमसिसीको पल्ला भिराइदियो होइन।
अब यसलाई ठिक उल्टो तर्क बुझ्नु न, यहाँ सुन्नु न,
यो कसरी? ए सुन्नुहोस्, तपाईँले अघि जति कुरा गर्नुभयो नि त्यो त धेरै अगाडिको कुरा थिए नि होइन। 23 र 24 गते आन्दोलन भए, त्यसपछि हात जोडेर नमस्कार गर्दै कुलमान घिसिङको घरमा किन जानुभयो त उसो हो भने?
यहाँ हो, यहाँ सुन्नु, त्यो अगाडि मैले जे जति कुरा राखेँ नि त्यो कोणबाट हाम्रो अध्यक्षजीले पनि बुझ्नु भएको थिएन नि त पहिला त। त्यो त सिर्फ मैले मनन गरेर आएको थियो, त्यसको ब्याकग्राउन्ड हिस्ट्री, त्यसको हरेक चिजको त तपाईँको मैले नि एक खालको बुझेसम्म मैले बुझिराखेको छु होइन। जुन हाम्रो अध्यक्षज्यूले जुन उहाँकै घरमा गएर तपाईँ प्रधानमन्त्रीको दाई भएर अगाडि बढे नि म स्वीकार्य छु, तपाईँ पार्टी प्रमुख भएर अगाडि बढे पनि म स्वीकार्य छु होइन। तपाईँ र म मिलाउन जनताको अपेक्षा त यो छ नि, एउटा तपाईँको चाहिँ एउटा अर्गानिक कुरो लिएर जानुभयो नि उहाँको त होइन। अनि त्यो चिज कुरा गर्दै गर्दाखेरि उहाँले त भित्र के पनि वचन गर्नुभएको रहेछ भनेदेखि यो मन्त्रीमण्डलमा म त गएँ भनेदेखि भएको इज्जत पनि जान्छ हेर हर्कजी होइन। अब तपाईँ र म जसरी पनि मिलेर चाहिँ सँगै जाने हो, यसमा दुई मत छैन, अहिले नै यो यो भनेर त भनिराख्नु परेन, तपाईँ ढुक्क रहनु होला होइन। जोस पार्टी तपाईँ हामी मिलेरै गर्ने हो भन्ने खालको जुन तपाईँको बात छ वचन दिइसकेपछि बाहिर आएर पत्रकार सम्मेलन गरे हो क्या। अनि भोलिपल्टै 3वटा मन्त्रालय पायो भनेर चाहिँ तपाईँको चाहिँ ऊ फोन उठाउँदैन, पिएलाई फोन उठाउनु दिन्छ।
त्यसपछि एमसिसी ट्याग लगाइदिनु भयो होइन,
यहाँ सुन्नु न, कसले बाध्य बनायो कि त्यो?
त्यसपछि राजनीतिक एजेन्डा बनाउनु दिनुभयो होइन।
यहाँ सुन्नु हो भनेपछि त यत्रो तपाईँको चाहिँ एक खालको करोडौँ मान्छेको जनताको नजरमा परेको व्यक्तिले, यस्तो वचनबद्ध गरेको व्यक्तिले जिब्रो फेरेर रातारात 3वटा मन्त्रालय पायो भनेर भित्र जाने। अनि एमसिसी सम्बन्धी हजुरको धारणा के हो त? नभए हामी मोर्चाबन्दी पनि गराउन सक्छ नि त होइन, पार्टी एक त नभयो भने एउटा सहकारी गर्न सक्छ नि त भन्ने एउटा पनि तपाईँको चाहिँ बाहिर अभिव्यक्ति दिन नसक्ने भनेपछि यो मध्याह नभएर के चाहिँ हो त
अब छोडिदिनुहोस् यो सबै कुराहरू।
भन्ने ढङ्गबाट
त्यसो भए अब कुलमान घिसिङसँग श्रम संस्कृति पार्टी र उज्यालो नेपाल पार्टी एकता हुने सम्भावना छैन त्यसो हो भने?
ढोका सधैँ खुल्ला छ। फेरि पनि
यसको पहल गर्नुभएको छ कि छैन?
त्यसको फल त म त हर पल गरिराखेको छु। किन भन्नुहुन्न भन्नुहोस् न? शेरबहादुर देउबा नै होइन प्रचण्डको टाउको मूल्य तोक्ने, तिनीहरू मिलेर
बाहिर बाहिर तपाईँहरू फेरि कुलमान घिसिङको विरोध गर्दै जानुहुन्छ अनि फेरि एकता हुन्छ भनेर यसरी फेरि अर्को अर्को खालको फेरि कुरा गर्नु हुँदाखेरि यहाँहरूलाई पनि लज्जास्पद होला नि फेरि होइन?
होइन होइन, मैले यहाँ सुन्नु न, यहाँ के को लचास हो भने अघि नै भने टाउको मूल्य तोक्नेहरूले सरकार तपाईँ गठन गर्ने, मोर्चाबन्दी गरेर चुनाव लड्ने गरिरहेको छ। हामी त यो तपाईँ एउटा कर्मचारी हुँदाखेरि गरेको काम न उहाँले सिर्फ आफ्नो धारणा चाहिँ केही क्लियर प्रश्न पारिदिनु भन्ने त हो नि हाम्रो होइन। टाउको गिर्छु काट्छु खेदाउनुपर्छ हाम्रो त्यो त होइन नि त।
पहल कहिलेसम्ममा गर्नुहुन्छ? यदि तपाईँले अगाडि बढाउनु आफ्नो पार्टी त डेफिनेटली ठुलो बनाउन त चाहिरहनु भएको छ होइन, चाहनुहुन्छ जनतामाझ एक किसिमको त एकता होस्, कुलमान घिसिङ हर्क सम्पाङ चाहिँ एकता भएर चाहिँ अगाडि राजनीति गरोस्
कुलमान घिसिङ र हर्क मात्र होइन, मेरो पहल त रविसँग नै हुन्छ, व्यक्तिगत रूपमा बालेनसँग नै हुन्छ होइन। हामी यो देशको चाहिँ तपाईँ हितमा छैन कि हजुर छैन, छलफल गरौँ, होमवर्क गरौँ। किन डराउनु भयो तपाईँहरू? फोन किन उठाउनुहुन्न? भेटघाट गर्न किन समय दिनुहुन्न?
भनेको सत्ता चाहिएको छ तपाईँले होइन?
फेरि सत्ताको कुरा होइन के,
सत्तामा गएर फेरि पनि रजाइ गर्नु छ पुरानो पार्टी दलहरूलाई जस्तै।
यहाँ सुन्नु, यो सत्ता उहाँहरूले चाहेको खण्डमा हामी जे पनि त विषयमा खुल्ला रूपमा बहस गरौँ जनताको अगाडि होइन। कता दूतावास धाउने, कता तपाईँ कोठाभित्र बस्ने काम गरेर छलफल नगरौँ। देशको लागि काम गर्ने हो कि सबैले होइन, यो राष्ट्रको लागि।
गफ त सबैजनाले त्यही दिने गरे छन्।
अब त्यो गफमा त नदिने, अब काम गर्ने गरेर आएको हो नि श्रम संस्कृति चाहिँ, अरू चाहिँ गफै दिने हो तपाईँको भाषामा। अहिलेसम्म धेरै सकायो, तर श्रम संस्कृति त्यो होइन। बरु 7बाट बरु 0मा जाओस् होइन, त्योसँग हामी पछुतो हुँदैन, तर सत्यको विषयमा हामी सधैँभरि आगो चाहिँ तपाईँको चाहिँ उगालेर बस्छ।
जनजितजी, जस्तो तपाईँको पार्टीको श्रद्धेय नेता जो अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ हर्क सम्पाङ, जसले खोजेको कुरा भेटिएन भने अथवा पाइएन भने सामाजिक सञ्जाल फेसबुकमा चाहिँ मिनेट मिनेटमा लेख्नै पर्ने रहेछ होइन?
होइन,
उहाँको त्यो के हो? यो चाहिँ उहाँको सिद्धान्त हो कि उहाँको के हो? यो अलिकति बुझाइदिनु पर्यो जनतालाई।
यदि उहाँले त्यसरी तपाईँको चाहिँ आम नागरिक भुइँ मान्छेले नजगाएको भए आज यो अवस्था हुन्थ्यो, यो शक्ति प्राप्त हुन्थ्यो, जनताको यो चेतना उठ्थ्यो। यदि हर्क सम्पाङ अध्यक्षज्यूले, मेरो भाषामा त अर्ग्यानिक राष्ट्र अध्यक्ष हो उहाँ,
ठिक छ, यसलाई म अर्ग्यानिक तपाईँको भाषालाई पनि म प्रयोग गर्छु।
होइन?
अर्ग्यानिक नेता हर्क सम्पाङ यतिखेर फागुन 21 को चुनाव गराउनमा उहाँ प्रधानमन्त्री हुनुभएको भए के हुन्थ्यो? थोरै बताइदिनुहोस् न। तपाईँको पार्टी अहिले कुन अवस्थामा हुन्थ्यो
होइन, हामी यो अवस्थामा पाएपछि अहिलेको 2/3 नजिकको अथवा सरकार पक्षमा पुगेको छ भनेदेखि त अघि नै मैले यो कुरो त
भनेको चलखेल तपाईँहरूले पनि गर्नुहुन्थ्यो होइन?
फेरि होइन, एउटा ठुलो पार्टीको हैसियत भएपछि त तपाईँको अन्तर्राष्ट्रिय सन्तुलन हो मेन, दुई आन्तरिक विकृति विसङ्गतिको त नियन्त्रण, कारबाही र सन्तुलन हो। अनि जनजीविकाप्रतिको दयनीय अवस्थालाई एउटा तपाईँको चाहिँ आवश्यकताको पदपूर्ति गर्दै देशलाई समृद्धिको यात्रामा र लाने नै हो। यसमा दुई मत छैन, यसमा तत्त्व विषयहरू धेरैहरू छन्।
अब अन्तिममा एउटा मात्रै क्वेसन गर्छु है म।
भन्नुहोस्, भन्नु।
जस्तो एउटा प्रधानमन्त्रीको दाबीदार गर्ने एकजना व्यक्ति जो एउटा राष्ट्रिय पार्टीको सुप्रिम नेता,
सुप्रिम श्रम कमान्डर मेरो
श्रम कमान्डर यहाँको भाषालाई प्रयोग गर्ने हो भने विश्वले हेरिराख्नु भएको छ, Guinness Book of the World Record पनि राख्नु भएको छ होइन? उहाँले अलिकति पहिलाको एउटा ठ्याक्कै म जोडिहालेँ, प्रधानमन्त्री म बन्छु भनेर अहिले पनि भनिराख्नु भएको छ। योभन्दा अगाडि पनि अबको प्रधानमन्त्री मै हुँ भनिराख्नु भएको थियो, त्योभन्दा अगाडि मै हुनुपर्छ प्रधानमन्त्री भनिराख्नु भएको थियो।
एकदम एकदम एकदम।
उहाँले 5 मिनटमा त्यो प्रधानमन्त्री नपाएको झोकमा स्ट्याटस लेखिराख्नु भएको थियो। यहाँलाई कस्तो लाग्दो रहेछ? यहाँ त केन्द्रीय नेता पनि हुनुहुन्छ, त्यो ठिक हो?
होइन, त्यो नपाएको झोकमा होइन, नपाएको झोकमा होइन, आम नागरिकलाई समयमै होसमा आउनुपर्छ, चेतनामा आउनुपर्छ भनेर उहाँले तपाईँको बिम्झाइराखेको थियो। मलाई नबनाए पनि म जस्तोलाई बनाऊ, उहाँको त राय चाहिँ त्यहाँ हो, होइन भने म बनाऊ, म अलरेडी छु, मैले गरेको यहाँ नगरमा गरेको काम मापदण्ड हर चिज हेर्नुहोस्, म योग्य छ कि छैन। उहाँले त त्यो हिसाबमा भनिरहेको छ त। उहाँले त भनिसक्यो त, लेखेर बोलेर राम्रो बोलेर लेखेर राम्रो लेख्नेलाई प्रधानमन्त्री हो भनेदेखि अहिले जे जति प्रधानमन्त्रीमा दाबी छ, म त यो केमा चाहिँ तपाईँको बात कुरा गर्ने, केमा चाहिँ लेखेर तपाईँको लिखितमा तपाईँको चाहिँ जाँच लिने, म पास भएन भनेदेखि देशै छोड्छु भन्ने सम्झिएको छ त उहाँले। लेखेको भरमा बोलेको भरमै प्रधानमन्त्री हुने पाउने भए यो अहिले भएको चाहिँ सबले म टपिदिन्छु भने त। त्यो सँगसँगै म त काममा आएको छु, म नभए अरू को छ त तपाईँहरूको? उहाँ भन्नु नपाउनु, उहाँ अर्ग्यानिक नेपाली भएको कारणले त्यति त बोल्नु पाउने अधिकार होला नि त।
अब जनतामाझ यहाँहरूको पार्टी र यहाँको केही भन्नु छ यहाँलाई?
अब आम नागरिकलाई भन्नु मेरो यति मात्रै हो।
श्रम संस्कृति पार्टीको तर्फबाट।
अब देश अन्तिम निर्णायक मोडमा आएको छ, नचाहँदा नचाहँदा पनि यो कि त अहिलेको सत्ताधारीले जोखिम मोल्नुपर्ने हुन्छ कि त जनताले जोखिम मोल्नुपर्ने हुन्छ। बुझ्नु होला यति भने तपाईँले। सत्ताधारीले अहिले जे जे 2/3 नजिकले पुग्योले जोखिम मोल्यो भनेदेखि देशले कम क्षति बिहोर्नुपर्छ। यदि त्यो सत्ताधारी चाहिँ तपाईँको चाहिँ हतियारको रूपमा प्रयोग भइदियो भनेदेखि देश र नागरिकले ठुलो क्षति बेहोर्नु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।